सूर्येश्वर भगवान की जय। श्रीमन्नारायण। सन्ध्याकालीन सत्रमा सम्पूर्ण विद्यार्थीहरूप्रति सादर स्वागत गर्दै
नमो नमः गुरुजी।
नमो नमः।
मम नाम दर्शन भट्टराई। अहम् अद्य दिवसे आज एकजना भक्तजन आउनुभएको थियो। भक्तजनले प्रश्न गर्नुभएको थियो, वर्ष दिनको जुठो कसले कसले बार्नुपर्छ, अझै के के खानुपर्छ भनेर सोध्नुभएको थियो भक्तजनले।
के के खानुहुन्छ, के के खानु हुँदैन भनेर सोध्नु भएको थियो। आज कोही आउनुभएको थियो, त्यस्ता प्रश्न गर्ने भक्तजनहरू आउँदै गर्नुहुन्छ। जय। हामीले एउटा कुरा बुझ्नुपर्दछ है, सबैजनाले ध्यान दिएर सुन्नु है। सूतक, मृत्यु सूतक र जन्म सूतक भन्ने दुई प्रकारको हुन्छ हाम्रो हिन्दू शास्त्रमा है, त्यो विशेष हो। अर्को ग्रहणको सूतक पनि हुन्छ है। अनि अशुचि भएको बेलामा वा जुठो बारेको भन्छौँ हामी नेपालीमा, के भन्छौँ? जुठो बारेको भन्छौँ है। र विशेष जन्म लिँदाखेरिको जो सूतक छ त्यो 11 दिनमा नामकरण संस्कार भएपछि, गौत खाएपछि है, नामकरण संस्कार भइसकेपछि त्यो निवृत्ति हुन्छ। र अब मृत्यु सूतक चाहिँ, मृत्यु सूतक कति दिनसम्म रहन्थ्यो त भन्दा पहिले पहिले सत्ययुग त्रेतायुगसम्म त एक एक वर्षसम्म पनि बार्थ्यो अरे त्यतिखेर होइन। सपिण्डी एक वर्षमा हुन्थ्यो है। त्यसपछि 6 महिनामा सपिण्डी हुन थाल्यो। सपिण्डी भनेको प्रेत शब्दबाट पितृ शब्दमा जानुलाई सपिण्डी भनिन्छ। मरेको जीवलाई है, जो कारण शरीर गएको हुन्छ, सूक्ष्म शरीर गएर कारण शरीरको निर्माण भएको हुन्छ है। स्थूल शरीर त जलेर गइहाल्छ है। तसर्थ हामीले के बुझ्नु पर्दछ त भन्दा त्यो मृत्यु सूतकलाई हामी जुठो भन्ने गर्दछौँ। के भन्छौँ? जुठो भन्ने गर्दछौँ। त जुठो र सूतक भनेको जन्मेकालाई सूतक भन्ने प्रचलन छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ कस कसले कति कति जुठो बार्ने भन्ने, वर्ष दिनको जुठो भन्ने हुँदैन। वर्ष दिनको के हुन्छ? शोक हुन्छ। के हुन्छ अरे? जुठो चाहिँ 12 दिनमा सकिन्छ। कलियुगमा 12 दिनमा सपिण्डीकरण सकिएपछि के भनिन्छ? सपिण्डीकरण सकिएपछि नुनहरू खाएपछि घरमा स्वाहा इत्यादि क्रव्या शान्तिक दारुण नाम गरेको अग्निमा हवन गरिसकेपछि हामीले त्यो 12 दिनको कर्म पछाडि वा 13 दिनको कर्म पछाडि हामीले जुठो बार्नु पर्दैन। के बार्ने त भन्दा शोक बार्ने। कुन घरले? त्यही घरले मात्रै। जसको मातापिताको देहान्त भएको छ, छोरा अनि बुहारी, छोरीहरूलाई पनि त्यो नियम लागू हुँदैन। किन त भन्दा छोरीलाई साँच्चै नै शास्त्रले भनेको अनुसारले 5 दिन मात्र जुठो बार्नु भनेर भनिएको छ। तर मायाले 13 दिनसम्म बसेर बार्छन्, त्यो उनीहरूको नियम हो। अब पुरै शाखा सन्तानलाई वर्ष दिनको शोक लाग्दैन है। बडाबाउ, काका, जेठाजु, कोनीको कताको के हो सबैलाई लाग्दैन। जुन घरमा मृत्यु भएको छ त्यस घरको छोरालाई जसले कोरो र ढिकुरो गरे, के अरे गरे, उनीहरूलाई मृत्यु शोक लाग्दछ एक वर्षसम्म। उनीहरूले नखानु पर्ने चाहिँ के के हो त? अब खानै नहुने चिजहरू के के हुन् त भन्दा माछा मासु खानु भएन त्यो समयमा, शुद्ध सात्विक बस्नु पर्यो। किन त भन्दा पितृलाई है त्यो वर्जित छ। लसुन प्याज श्राद्धको दिन पकाइँदैन भने लसुन प्याज पनि वर्जित छ है। श्वेत वस्त्र धारण गर्नु पर्यो, अर्थात् सेतो वस्त्र धारण गर्नु पर्यो है। अहिले चाहिँ एक प्रकारको फेसन चलेको छ, जुठो बारेको भन्ने प्रकारको है, जुठो बारेको भन्ने प्रकारको। अनि छोरा र बुहारीले त्यो घरमै, जुन घरमा मृत्यु भएको छ त्यो घरमा, वा छोरा पनि विदेश गएका हुन्छन्, उहीँ पनि बार्छन्। अनि महिना महिनाको मासिक श्राद्ध गर्नुपर्दछ। शास्त्रमा भनेको अनुसारले के गर्नुपर्दछ? महिना महिनाको मासिक श्राद्ध पनि गर्दैनन्, 45 मुस्किलले गर्दछन् है, त्रैपाक्षिक श्राद्ध मुस्किलले गर्दछन्। अनि खानु हुँदैन भन्ने प्रकारको चिजहरू चाहिँ खान्छन्, माछा मासु पनि सबै खान्छन्, ड्रामेबाजीमा पनि जान्छन्। अनि ईश्वरको पूजा गर्नु चाहिँ हुँदै हुँदैन भनेर अनेक नौटङ्की गर्छन्। भगवानको चरणामृत खाँदैनन्, अनि सेतो लुगा लगाएर मातेर रैदालो गरिरहेका हुन्छन् हैन। प्रसादहरू खान मान्दैनन्, माछा मासु खान्छन्, रम रक्सी खान्छन् है, मद्यपान गर्दछन्। तसर्थ ती नियमहरू बेहुदा नियमहरू हुन्। र मरेपछि, मानिस मरेपछि भगवानका फोटा चाहिँ सबै उल्टा पारिदिन्छन्, घरमा टाँसेका हिरो हिरोइनका फोटा चाहिँ जस्ता तस्तै हुन्छन् है। तसर्थ हामीले विशेष ध्यान दिनुपर्दछ। वर्ष दिनको जुठो होइन के अरे, उनलाई भनिदिनु जो आउँछन् भोलि पर्सितिर कहिले आउँछन्, आए भने भनिदिनु कि वर्ष दिनको जुठो होइन, सुतक होइन, के रहेछ, शोक मात्र हो है, तिनको शोक मात्र। अनि पञ्चामृत काहीँ आइलाग्यो भने खाने है, पञ्चामृत खाने है। र कुल परम्पराले जे भनेको छ त्यो अनुसारले गर्ने, केही छैन, आपत्ति छैन, हामीहरू विरुद्ध जाँदैनौँ। तर खानुपर्ने बार्नुपर्ने कुराहरू चाहिँ ती हुन्। शुद्ध बस्नुपर्ने, सात्विक बस्नुपर्ने, माता पिताजीको भक्ति गर्नुपर्ने, पितृभक्ति, एक वर्षसम्म पितृभक्ति के भनिन्छ त्यसलाई? पितृभक्ति बस्नुपर्ने, अनाप शनाप खानु भएन। यी कुराहरूलाई हामीले विशेष गरेर ध्यान दिनुपर्दछ है। कुरो बुझियो नि राम्रो प्रकारले। अबदेखि के भनिन्छ, वर्ष दिनको के रहेछ? शोक मात्र रहेछ, जुठो होइन, सुतक पनि होइन। वर्ष दिनको शोक बार्ने र विशेष बाबा आमाको एक वर्षसम्मको एउटा पितृभक्ति एक वर्षसम्म 365 दिनसम्म बार्नु पर्दछ। र श्वेत वस्त्र धारण गर्ने हाम्रो नेपाली परम्परा रहेको छ, सेतो वस्त्र धारण गर्नुपर्दछ है। यी कुराहरूलाई हामीले सबैले जानेर यही कुरालाई मान्नुपर्दछ। जय श्रीमन्नारायण।